दर्शकबिन, डाक्टर महावीर पुन माननीय सांसद संसदको बैठक सकेर यति बेला निस्किनु भएको छ। देख्न सक्छौँ यति बेला माननीय।
ल ल ल ल ल, एक मिनट, ल।
ल ल ल, एक मिनट, सुरु गरौँ है, सुरु गरौँ, बिस्तारै बिस्तारै सुरु गरौँ। ल, डाक्टर महावीर पुन यति बेला संसदको बैठक सकेर निस्किँदै हुनुहुन्छ। उहाँको प्रतिक्रिया लिने तयारीमा माननीय ज्यूको प्रतिक्रिया लिन सञ्चारकर्मीहरू तयारी हुनुहुन्छ।
त्यसै त हुन्न के, मिलाउन पहिला।
अनि त्यो
मान्यज्यू अहिले फोनमा व्यस्त हुनुहुन्छ।
फोन सकेछ है महावीर।
ल ल ल ल, भोलि आउँला।
ल ज्यू, कस्तो भयो आजको बैठक? के
आजको बैठक 11 बजेदेखि अहिले कति बज्यो? 6 बज्यो होइन?
हजुर,
भनेपछि 7 घन्टा बैठक भयो आज।
नन स्टप।
7 घन्टाको पढाइ भयो आज, हो कि?
हजुर।
7 घन्टामा अब अहिलेको यो जुन आजको बैठक भनेको विनियोजन विधेयकको माथि सिद्धान्त र प्राथमिकता माथि छलफल भयो। अब कति 43 जना सांसदज्यूहरूले बोल्नुभयो। अनि 43 जना सांसदज्यूहरूले आफ्नो आफ्नो धारणा र आफ्नो आफ्नो मागहरू पनि राख्नुभयो। मैले पनि मेरो माग राखेँ।
मान्यज्यू, अब सहकारीको पैसा फिर्ता गर्न सरकारले सुरु गर्यो। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलजीले के भन्नुहुन्छ?
त्यो त थाहा हुँदैन हजुर, मलाई त मलाई थाहा छैन त्यो सहकारीको विषयमा मलाई के भयो कसो भयो, अलि मैले त्यो विषयमा अलि अध्ययन गरेको छैन।
होइन, सहकारी
सहकारीको विषयमा मलाई थाहा छैन होइन।
नै पीडितहरूले न्याय पाउन थाले कि भन्ने आवाज छ कि छैन मान्यज्यूलाई?
अब दिलाउँछ, सकभर दिलाउने भनेको छ पीडितहरूले, सहकारी पीडितहरूले होइन। मलाई त्यो विषयमा अलिकति के अरे त्यो ज्ञान छैन मलाई सहकारीको बारेमा। पीडितहरू छन् भन्ने थाहा छ, पीडितहरूले केही न केही के अरे ऊ चाहिँ राहत चाहिँ पाउँछन्, न्याय पाउँछन् भन्ने पनि छ। तर अब रह्यो कुरा पैसा दिनलाई त पैसा चाहियो नि, अब
हो,
हो, स्रोत चाहियो,
पैसा कहाँबाट चाहिने भन्ने कुरा, आकाशबाट त खस्दैन है पैसा,
सरकारले दिन लाग्यो भने
खुत्रुकेमा हुनु पर्यो,
हुनु पर्यो, कुद्रुकियो छैन होला।
खुत्रुके छैन। अब मान्यज्यू, यो आविष्कारको कुरा के हुँदैछ, कहाँ पुग्यो, यो त मेटिसक्यो भन्ने कुरा।
होइन होइन, यस्तो आविष्कार भन्ने कुरा, अनुसन्धान भन्ने कुरा यो चाहिँ एकैचोटि रातारात हुने कुरा होइन। अब नेपालमा हुँदै नभएको कुरा बल्ल यहाँ चाहिँ बिउ रोप्दैछ। अब बिउ रोप्दैछ, बिउ रोपियो भनौँ न। अस्ति विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय भनेपछि त्यो बिउ हो क्या।
त्यो बिउ
ए
अब त्यो बिउ
रोपियो, अब त्यो बिउ
पहिला
रोपियो, अब त्यो जमिन मुनि छ अहिले, त्यो उम्रेको पनि छैन अहिले त।
उम्रिन बाँकी छ,
मानिसहरू
उम्रेन, कस्तो आउँछ कस्तो फल्छ त्यो कुरा पछि भविष्यमा
अब हरियो आउँछ कि कस्तो आउँछ बाँकी छ।
जस्तो यसमा के प्रसङ्ग उठिरहेछ भने सबैतिरबाट धेरै भनौँ न यो जनताहरूले पनि
बताउँला। म भन्दा एकदम योग्य योग्य मान्छेहरू छन् यहाँ संसारमा, म भन्दा धेरै छन्, धेरै छन्।
हजुर
खास गरी युवाहरू चाहिँ यो मन्त्रालय सम्हाल्ने आउनुपर्छ। म चाहिँ अलिकति पछाडि बसेर सिनियर मान्छे भएर म सकभर नभन्ने सकभर।
यसपालि मन्त्री नबन्ने हजुर त्यसो भने। मन्त्री अन्तिम प्रश्न भन्ने।
किन मान्यज्यू?
ल ल ल।